मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा जानकारी दिने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् यसको विषयमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले विभिन्न खालका परियोजनाहरू दात्री निकायहरूसँग मिलेर काम गरिरहेको छ। यसै सन्दर्भमा पोखरा महानगरपालिकाले पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा रहेको पोखरा प्रदर्शनी केन्द्रमा हरित रोजगारी सिर्जना परियोजनाको सञ्चालनार्थ शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी आजको बसाइमा हामी दिनेछौँ। त्यसैगरी पोखरादेखि छेन्दुसम्मको उडान पहिलो व्यावसायिक उडान भएको छ, त्यस सन्दर्भको जानकारी पनि हामी दिनेछौँ। भनेदेखि पोखरालाई व्यवस्थित बनाउनका लागि यहाँ विभिन्न वडा कार्यालय मार्फत, विभिन्न सङ्घ संस्था मार्फत सीसी क्यामेरा जडान लगायतका कार्यक्रमहरू भइरहेका छन्। यस सन्दर्भको जानकारी पनि हामी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिका वडा नम्बर 9 ले ज्येष्ठ नागरिकहरूका लागि पोसिलो आहार वितरण कार्यक्रम गरेको छ, सातु वितरण गरेको छ। यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। साथसाथै आजको बसाइमा हामीले पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग हाम्रो पोखरालाई राम्रो बनाउनका लागि पोखरा उद्योग वाणिज्य सङ्घले खेलेको भूमिकाका सन्दर्भमा पनि चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ यी विविध गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाको आयोजनामा रिसाइक्लिङ र अपसाइक्लिङ मार्फत हरित रोजगारी सिर्जना GCRU परियोजनाको शिलान्यास सम्पन्न भएको छ। सोमबार एक कार्यक्रमका बीच पोखरा महानगरका प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ, कोइकाका कन्ट्री डाइरेक्टर मोहेन कोङ, UNDPका Asia deputy regional director Christopher बोहाइटले उक्त परियोजनाको शिलान्यास गर्नुभएको हो। पोखराको बीच भागमा रहेको पोखरा प्रदर्शनी केन्द्रमा समुदायलाई समावेश गरेर रिसाइक्लिङ र अपसाइक्लिङ मार्फत हरित रोजगारी परियोजनाको शिलान्यास गरिएको हो। सो अवसरमा बोल्नुहुँदै पोखरा महानगरका प्रमुख धनराज आचार्यले समुदायलाई समावेश गरी प्रयोग गर्न छाडेका वस्तुलाई पुनः प्रयोग गर्ने उद्देश्यले परियोजना सञ्चालन गर्न लागि बताउनुभयो। पोखरा आउने पर्यटकलाई घुम्ने ठाउँको विकास गरी घर घरमा खेर गइरहेको सामग्रीहरूलाई सदुपयोग गरी नयाँ प्रविधिको प्रयोग मार्फत सामग्रीहरू निर्माण गरी उक्त परियोजना सञ्चालन गरिने प्रमुख आचार्यको भनाइरहेको छ। परियोजना सञ्चालन भइरहँदा प्रदर्शनी केन्द्रलाई भने यथावत रूपमा राख्ने र परियोजना अन्तर्गत नेपालकै नमुना र भूकम्प प्रतिरोधात्मक भवन र उक्त भवनमा सिकाइसँगै आर्थिक उपार्जनका क्रियाकलापहरू सञ्चालन गरिनेछ। महानगर क्षेत्रका 136वटा समूहहरू मार्फत पुनः प्रयोगमा आउने सामग्रीहरू निर्माण गरी आर्थिक रूपमा सामुदायिक सशक्तिकरण समेत हुने प्रमुख आचार्यले बताउनुभयो। परियोजनाको पहिलो चरणमा 3000 भन्दा बढी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना हुने उहाँले बताउनु भएको छ।
यो एउटा लर्निङ सेन्टर पनि हो, एउटा सिक्ने ठाउँ हो र महानगरपालिकाभित्रका 136वटा कम्युनिटी, 33वटै वडाभित्रका 136वटा कम्युनिटीभित्र छानिएका समुदायहरूमध्येबाट झन्डै 3000 भन्दा बढीलाई रोजगारी सिर्जना गर्न सक्ने, तपाईँ हामीले घरमा प्रयोग हुँदैन भनेर छोडिएका चिजहरूबाट पुनर्प्रयोग गरेर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाउने र आफ्नो आफ्नो ठाउँमा र केही तोकिएका सेन्टरहरूमा त्यो चिजहरू निर्माण गरिसके पछाडि यहाँ बिक्रीको प्रबन्ध पनि गर्ने, सोकेसिङ पनि गर्ने।
कोइकाका कन्ट्री डाइरेक्टर मोहेन कोङले पर्यटकीय राजधानी पोखरामा रिसाइकलिङ र अपसाइकलिङ मार्फत हरित रोजगारी परियोजनाको शिलान्यास सम्पन्न भएकोमा पोखरा महानगरपालिकाका प्रतिनिधिलाई धन्यवाद व्यक्त गर्नुभयो। कोइकाको सहयोगमा समुदायलाई एकीकृत गरी आयोजना गरिएको परियोजनाले फोहोर व्यवस्थापन मात्र नभई फोहोरलाई मोहरमा परिणत गराउने ठूलो परियोजना भएको बताउँदै कोरियन सरकारको सहयोगमा 9.8 मिलियन डलर लागतमा कार्यक्रम सम्पन्न हुने बताइएको छ। उक्त सहयोगले परियोजना मात्र सम्पन्न नभई पोखरा महानगरका बासिन्दा लाभान्वित हुने र धेरैले रोजगारी पाउने भएकाले अर्थतन्त्रमा समेत ठूलो सहयोग पुग्ने उहाँको भनाइरहेको छ।
फोहोर व्यवस्थापन आजको चुनौती भइरहँदा हरित रोजगारी परियोजनाले पोखराको फोहोर व्यवस्थापनमा समेत थप सहयोग पुग्ने उहाँले बताउनु भएको छ। त्यस्तै युएनडिपीका Asia deputy regional director Christopher बहाइटले कोइका र युएनडिपीको सहयोगमा नेपालको पर्यटकीय राजधानी सहरमा हरित रोजगारी परियोजनाले युवाहरूलाई प्रत्यक्ष रोजगारीमा समावेश गर्न सहयोग पुग्ने बताउनुभयो। अन्य परियोजनाभन्दा यो परियोजना फरक रहेको बताउँदै व्हाइटले फोहोरलाई रिसाइकल र अपसाइकल गराई समुदाय स्तरमा रोजगार प्रदान गर्नु आफैमा सराहनीय काम हुने उहाँको भनाइरहेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले समुदाय स्तरमा रोजगारी प्रदान गर्ने उद्देश्यसहित हरित रोजगारी परियोजना आउनु आफैमा महत्त्वपूर्ण भएकाले उक्त परियोजनालाई समयमै निर्माण सम्पन्न गराउन निर्माण कम्पनीलाई आग्रह गर्नुभयो। त्यस्तै पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीले हरित रोजगारी परियोजनाले पोखरा महानगरभित्र रहेका समुदायहरूलाई रोजगारमा उत्प्रेरित गराउन थप मद्दत पुग्ने बताउनुभयो। सो अवसरमा बोल्नुहुँदै पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानेले परियोजनाको मुख्य उद्देश्य भनेको पोखरा महानगरभित्रको फोहोरलाई मोहरमा परिणत गरी पोखरा कोसेली घरको निर्माण गर्ने बताउनुभयो। उक्त परियोजनाले कोरिया र नेपाल बीचको सम्बन्धलाई थप मजबुत बनाउने र समुदाय स्तरबाट नै रोजगार सिर्जना गर्ने उहाँको भनाइरहेको छ। उक्त अवसरमा बोल्नुहुँदै पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले उक्त परियोजना आफ्नो अघिल्लो कार्यकालमा नै लागू गर्ने तयारी भएको भए पनि तत्कालीन मेयर मानबहादुर जीसीको स्वास्थ्य अवस्थामा समस्या देखिएका कारणले यो परियोजना पोस्टपोन्ड भएर हाल सञ्चालनमा आएको बताउनुभयो।
र यो कार्यक्रम यो को आज शिलान्यास गरिरहँदाखेरि हामी सबै पोखरावासी धेरै खुसी छौँ भने म अझै धेरै खुसी छु, किनकि यो परियोजना 2078 सालबाट सुरु गर्न लागि थियो। त्यो बेलामा मेयर साहब बिरामी हुनुहुन्थ्यो, तत्कालीन मेयर साहब मानबहादुर जीसी, र त्यो बेलामा मैले चाहिँ महानगरपालिकामा कार्यवाहक बनेर काम गरिरहेको थिएँ र त्यतिखेर सुदीप सरले मसँग कुरा गर्नुभयो। त्यो पछि कन्ट्री डिरेक्टर त्यो बेलामा मिस्टर को हुनुहुन्थ्यो र मिस्टर कोले यो कुरा राखिसकेपछि पोखराको लागि यो कार्यक्रम एकदमै आवश्यकता छ भनेर हामीले तुरुन्तै कार्यपालिकाको बैठक राखेर अगाडि बढाएको थियो। तर जग्गा व्यवस्थापन गर्न हामीले अलिकति सकेनौँ र मेरो कार्यकाल पनि सकियो। त्यो पछि फेरि अर्को कार्यकालमा मलाई सम्पूर्ण पोखरावासीले फेरि उपमेयरमा निर्वाचित गरेर पठाउनुभयो। त्यो पछि हाम्रो मेयर साहबले यो परियोजनालाई पोखराको लागि अति आवश्यकता छ भनेर यसलाई अगाडि बढाउनु भयो उहाँको नेतृत्वमा र विधिवत रूपमा हामीले 2081बाट यसलाई सञ्चालन गर्दै आइरहेको छ। त्यसैले पनि यो परियोजना पोखराको लागि आवश्यकता छ, महत्त्वपूर्ण छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
महानगरपालिका वडा नम्बर 8 भित्र विभिन्न स्थानमा जडान गरिएको सीसीटीभी क्यामेरा वडा प्रहरी कार्यालय मातहतको सृजना चोक प्रहरी बेटलाई हस्तान्तरण गरिएको छ। बिहिबार एक कार्यक्रमको बीच कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले नयाँ जडान गरिएको सीसीटीभी क्यामेराको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा बोल्दै प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले पर्यटकीय राजधानी पोखरामा सम्पूर्ण ठाउँमा सीसीटीभी जडान गर्न सके अपराध न्यूनीकरण हुने बताउनुभयो। जति पनि अपराध सहरभित्र हुने भएकाले सीसीटीभी जडान गरेको खण्डमा अपराध कम हुने र अपराध गरेमा त्यसमा संलग्नलाई पत्ता लगाउन सहज हुने उहाँको भनाइ थियो। स्थानीय निकायहरूले यसमा केही ध्यान दिएको भए तापनि पोखरा महानगरले सम्पूर्ण ओडाहरूमा सीसीटीभी जडान गर्न सके थोरै संख्यामा रहेका प्रहरीले शान्ति सुरक्षा प्रदान गर्न सक्ने बताउनुभयो। त्यसका लागि पोखरा महानगरका मेयर समक्ष समेत आफूले पटक पटक आग्रह गरेको ओलियाले बताउनुभयो। पोखरामा चोरी, लागुऔषध र सवारी दुर्घटनाको संख्या उल्लेख्य मात्रामा रहेकाले दुर्घटनाको अनुसन्धान गर्न समेत सीसीटीभीले सहायता पुग्ने र दुर्घटना न्यूनीकरणमा प्रविधिले सहयोग पुग्ने उहाँको भनाइरहेको थियो। पोखरा महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष राममोहन आचार्यले पोखरा महानगरको वडा नम्बर 8 भित्र सीसीटीभी जडानको कार्यले ओडाको सुरक्षामा थप मद्दत पुग्ने बताउनुभयो। सीसीटीभी जडानसँगै यसको संरक्षणमा समेत ध्यान दिन उहाँले आग्रह समेत गर्नुभयो। सो अवसरमा बोल्दै ओडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले सीसीटीभी क्यामेरा जडानबाट ओडा प्रहरी कार्यालय बैदामको कार्यलाई थप मद्दत पुग्ने बताउनुभयो। वडा नम्बर 8मा सीसीटीभी क्यामेरा जडान गर्दै गर्दा विभिन्न 6वटा घटनाहरू पत्ता लगाउन सफल भएको बताउँदै वडा नम्बर 8 मात्र नभई अन्य वडाहरूले समेत यसलाई अनुसरण गर्न सकेको खण्डमा अपराध न्यूनीकरणमा थप मद्दत पुग्ने उहाँको भनाइ थियो। सीसीटीभीमा भेटिएको प्रमाणले अनुसन्धानलाई प्रभावकारी बनाउने उहाँको भनाइ रहेको थियो। नागरिक समाजका अगुवा विष्णु बरालले पोखरा महानगरपालिका वडा नम्बर 8ले आफ्नो वडाभित्र सीसीटीभी क्यामेरा जडान गरी प्रविधि मैत्री वडा बनेकोमा धन्यवाद व्यक्त गर्नुभयो। वडाभित्रका बस्तीहरू र मन्दिरहरूमा समेत चोरी बढिरहेको बताउँदै बरालले पोखरामा पछिल्लो समय सडक छाप मानिसको संख्या वृद्धि हुँदै जाँदा विभिन्न अपराधका घटनाहरू बढ्न सक्ने भएकाले त्यसतर्फ सम्पूर्ण सचेत हुनुपर्नेमा समेत जोड दिनुभयो। त्यस्तै सीसीटीभी क्यामेरा जडान गर्ने गोम्जा IT engineering प्रालीका सञ्चालक गोम्जा रावत तामाङले आफूले पोखरा महानगरसँगको सहकार्यमा ओडाभित्रका जाल्पा रोड, शिवालय चोक वरिपरि रहेका विभिन्न गल्लीहरूलाई समेटेर 24वटा स्थानमा सीसीटीभी क्यामेरा जडान गरेको बताउनुभयो। आफूहरूले जडान गरेको सीसीटीभी क्यामेरा 5 मेगापिक्सलको भएकाले यस अघिका क्यामेरा भन्दा उच्च स्तरको रहेको, रातको समयमा समेत दिनमा जस्तै रङ्गीन भिडियो आउने बताउँदै रातमा समेत 50 मिटरसम्मको दूरीमा भिडियो खिच्ने बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 8का अध्यक्ष रुद्रनाथ बरालले पोखरा 8 भित्र 80% ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिसकेको बताउँदै आगामी दिनमा ओडाको सम्पूर्ण ठाउँलाई समेट्ने गरी सीसीटीभी क्यामेरा जडान गर्ने बताउनुभयो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
विमानस्थल सञ्चालनको 2 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक चीनको सिचुवान प्रान्तको छेन्दुतर्फ व्यावसायिक उडान सुरु भएको छ। नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा पहिलो पटक सिचुवान एयरलाइन्सको जहाजबाट 126 यात्रु लिएर पोखराबाट छेन्दु उडेको हो। निजी क्षेत्रका पर्यटन व्यवसायहरूको विशेष पहल पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास, सिचुवान एयरलाइन्स र नेपाल स्थित चाइनिज एसोसिएसनको सहकार्यमा पहिलो व्यावसायिक चार्टर उडान मंगलबारबाट सुरु भएको हो। उक्त अवसरमा बोल्दै चिनिया राजदूत छेन सङले पर्यटकीय सहर पोखराबाट पहिलो पटक चीनको सिचुवान प्रान्तमा व्यावसायिक उडान सुरु गरेकोमा खुसी व्यक्त गर्नुभयो। सङले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेला 3 महिना अगाडि पोखराबाट चीन सिधा हवाई उडान सञ्चालन गर्ने उद्घोष अनुसार नै चीनको छेन्दु सहर र पोखरा बीच सिधा अन्तर्राष्ट्रिय उडान सुरु भएकोमा खुसी व्यक्त गर्नुभयो।
你翻译是吧？这个今天是一个好日子。我还记得去年12月，奥利总理访华，两国领导人就今年庆祝中尼建交70周年以及尼泊尔2025旅游年共同举办庆祝活动达成了重要的共识。两国领导人也共同同意，为了加快跨喜马拉雅立体互联互通网络的建设，中尼之间要开通更多的直航航班，特别是中国城市到博卡拉的航班。所以3个月后，我们迎来了从成都到博卡拉的第一家商业航班。所以这个是中国速度，也是尼泊尔速度。
सो अवसरमा बोल्दै पोखरा महानगरका प्रमुख धनराज आचार्यले चीनको सिचुवान प्रान्तमा सुरु भएको उडानले पोखरा भ्रमण वर्ष 2025लाई बल दिने र पोखरालाई पर्यटन राजधानीको रूपमा विकास गर्न सघाउने बताउनु भएको छ। चीनबाट मात्र नभई दक्षिणतर्फको मित्र राष्ट्र भारतबाट समेत उडानको लागि आफ्नो तर्फबाट समन्वय गर्ने मेयर आचार्यको भनाइ छ।
अब हामीले 2023 को जनवरी 1मा पोखरा इन्टरनेसनल एयरपोर्टको उद्घाटन गरेका हौँ। इन्टरनेसनल एयरपोर्ट भन्ने बित्तिकै अन्तर्राष्ट्रिय उडान रेगुलर हुनुपर्थ्यो, तर बिचमा चार्टर फ्लाइट बाहेक अरू हुन सकेन।
र आज एउटा लामो पहल प्रयत्न पछाडि पोखरा र सिचुवान प्रान्त, चिनको सिचुवान प्रान्तको छेन्दुमा सिधा उडानको शुभारम्भ भएको छ र यसमा आज 127 जना चिनिया नागरिकहरू यहाँ आउँदै हुनुहुन्छ भनेर त्यसैमा चाहिँ फेरि 127 जना नै यहाँबाट मेरो नेतृत्वमा हामी चिनको सिचुवान प्रोभिन्समा जाँदैछौँ। 7 रात 8 दिनको प्याकेज बनेको छ र एउटा राम्रो त्यहाँको अध्ययन भ्रमण पनि गर्न सकिने र खास गरिकन जुन क्षेत्रको साथीहरू जानुहुन्छ उहाँहरूलाई पनि टार्गेट गरेर प्याकेजहरू बनाएको छ। र अहिले यो पर्यटन क्षेत्रसँग सम्बन्धित साथीहरू पिटिसीको अगुवाईमा बनेको कारणले गर्दाखेरि यो जाँदैछ भने आउने चैतको 9 गते पोखरा र लेखनाथ उद्योग वाणिज्य सङ्घको अगुवाईमा उद्योग व्यवसायी साथीहरू जानुहुन्छ र वैशाखको 2 गते विभिन्न सामाजिक सङ्घ संस्था र नागरिक समाजको साथीहरूलाई चाहिँ जान हामीले आह्वान गरेका छौँ। यी 3वटा फ्लाइटमा हाम्रो तर्फबाट चाहिँ पहल प्रयत्न भएपछि उताबाट 10वटा फ्लाइटको लागि चाहिँ उहाँहरूले अलरेडी बुक गरिसक्नु भएको छ र अहिले हप्ताको एउटाको हिसाबले सुरुवात भएको यो फ्लाइट अब नियमित फ्लाइटमा चाहिँ परिणत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो पहिलो कमर्सियल फ्लाइट शुभारम्भ भएको अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चीन सरकारले पनि आफ्ना नागरिकहरूलाई नेपाल भ्रमण वर्ष 2025 भनेको अवस्थामा हामीले पोखरा भ्रमण वर्ष 2025 मनाइरहेका छौँ। यो दुईटै कुराको संयोग पनि मिलेको छ। त्यस कारणले गर्दा सबै चिनिया नागरिकहरूलाई पनि जो चाहिँ वर्षमा 15 करोडभन्दा बढी विदेशमा घुम्न निस्कनुहुन्छ उहाँहरूलाई पोखरा भ्रमणका लागि म निमन्त्रणा दिन चाहन्छु। र अहिले यो 1210वटा फ्लाइटका लागि त उहाँहरूको टिकट बुकिङ नै भइसकेको छ। यो अत्यन्तै सकारात्मक कुरा हो र यसलाई हामीले अब उत्तरतिर मात्रै होइन दक्षिणतिर पनि यसरी नै हाम्रा यात्रुहरूलाई यहाँ आउनका लागि आमन्त्रण गर्दैछौँ, सकेसम्म जहाजबाटै।
पोखरा भ्रमण वर्ष 2025 कार्य सम्पादन समितिका संयोजक गोपी बहादुर भट्टराईको अनुसार चीनको सिचुवान प्रान्तमा हुने सिधा उडानबाट पोखरामा चिनिया पर्यटक भित्रिन सहयोग पुग्ने बताउनुभयो। सिचुवान प्रान्त 9 करोड जनसङ्ख्या भएको प्रान्त भएकाले त्यहाँका जनतालाई पोखरामा भ्रमण गराउन सकिने हो भने पोखरामा चिनिया पर्यटकको संख्या बढ्ने उहाँको भनाइरहेको थियो।
जुन सिचुवान पोखरा, पोखरा सिचुवानको जुन फ्लाइट सुरु हुँदैछ यो चार्टर कम कमर्सियल फ्लाइट हो, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। र यो निरन्तर हुनेमा हामी आशावादी केमा छौँ भने पर्यटन व्यवसायहरू एउटा कुरा चाहिँ यो 70 वर्षको चाहिँ बाइलेटरल रिलेसन बिट्विन नेपाल र चाइनाको बिचमा चाहिँ हुँदैछ त्यो सन्दर्भ। अर्को कुरा चाइनाले चाहिँ भिजिट नेपाल भनेर एउटा घोषणा गरिसकेको छ र पोखरामा पनि हामीले भिजिट पोखरा पनि घोषणा गरिसक्यौँ। यस्ता सन्दर्भहरू जोडेर यसलाई चाहिँ पब्लिक पार्टनरसिपमा सरकार पनि जुटिरहेको छ भने एउटा राज्य पनि लगाइरहेको बेलामा चाहिँ यसले निरन्तर पाउने आशावादी छौँ। किनभने एउटा कुरा फेरि यो फ्लाइट आज मात्रै एक दिन उड्ने होइन, यसले निरन्तर 3 महिना त अलरेडी ग्यारेन्टी गरिसक्यो र त्यसपछि भनेको यसको फेरि अर्को सबभन्दा ठुलो कुरो यो निरन्तरताको पक्ष हामीले बुझेको के भने कनेक्टिङ फ्लाइट। भोलि पोखराबाट छोन्दु, छोन्दुबाट चाहिँ तपाईँ भोलि सिडनी अथवा विभिन्न सहरहरू, विभिन्न अन्तर्राष्ट्रिय सहरहरूमा चाहिँ कनेक्टिङ फ्लाइट गर्ने हिसाबले चाहिँ भोलि त्यो हिसाबले पनि यसले निरन्तर पाउँछ भन्ने सोचेका छौँ। र यसमा जुन सिचुवान प्रोभिन्समा चाहिँ 9 करोड जनसङ्ख्याको मुभमेन्ट भयो भने त मलाई लाग्छ यो प्लेनलाई निरन्तर पाउनेमा हामी धेरै आशावादी छौँ र पक्कै पनि यो चाहिँ जुन उद्देश्यले हामीले अगाडि बढेछौँ यो पक्कै पनि सफलता मिल्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
सिचुवान एयरलाइन्सले छेन्दुबाट 3वटा चार्टर उडान गर्ने सुनिश्चित गरिसकेको छ। आगामी 3 महिनाभित्र करिब 1250 चिनिया पर्यटक सिचुवान प्रान्तबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउने अनुमान गरिएको छ। नेपाल पर्यटन बोर्डले नेपाली महावाणिज्य दूतावास छेन्दुसँगको सहकार्यमा छेन्दु र छाओछेङमा क्रमशः 19 र 22 मार्चमा नेपाल इभिङ र सेल्स मिसन आयोजना गर्ने योजना बनाएको छ। पोखराबाट पहिलो चार्टर उडानसँगै गरिने यी कार्यक्रमहरूले पोखरा सहित समग्र नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका वडा नम्बर 9 ले वडाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी पोसिलो सातु वितरण गरेको छ। वडा नम्बर 9 ले ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी अघिल्लो वर्षदेखि सातु वितरण गर्दै आएको छ। वडा कार्यालयहरूले ज्येष्ठ नागरिकहरूलाई भ्रमण लगायतमा सहभागी गराउँदै आएको भए तापनि पोखरा महानगरपालिका वडा नम्बर 9 ले भने अघिल्लो वर्षदेखि वडाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई स्थानीय स्तरमा उत्पादन भएको पोसिलो सातु वितरण गर्दै आइरहेको हो। यसपटक भने सातु वितरणमा सहारा क्लबले समेत सहकार्य गरेको छ। उक्त कार्यक्रमको सुरुवात गर्दै पोखरा महानगरपालिकाका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मरासनीले पछिल्लो समय ज्येष्ठ नागरिकहरूले पोसिलो आहारबाट वञ्चित भइरहेको सन्दर्भमा वडा कार्यालयले वडामा रहेका ज्येष्ठ सदस्यहरू स्वस्थ एवं तन्दुरुस्त होऊन् भन्ने उद्देश्यले पोसिलो सातु वितरण गरिएको बताउनुभयो। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अन्य उमेर समूहको भन्दा कमजोर हुने भएकाले खानपानमा विशेष ध्यान दिनुपर्ने बताउँदै अध्यक्ष मरासिनीले ओडाले वितरण गरेको सातुमा ज्येष्ठ नागरिकहरूले सजिलै पचाउन सक्ने तत्त्वहरू रहेको बताउनुभयो। उहाँले पोखराकै उत्पादन भएकाले यसले स्थानीय उत्पादन प्रवर्धनमा समेत सहयोग पुग्ने बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 9 का सचिव कुलराज पौडेलले वडा कार्यालयको 1 लाख र सहारा क्लबको 1 लाख गरी कुल 2 लाख लागतमा सातु खरिद गरी ज्येष्ठ नागरिकलाई वितरण गरिएको बताउनुभयो। पौडेलको अनुसार ओडामा सामाजिक सुरक्षा भत्ता लिने करिब 900 सेवाग्राहीलाई पोसिलो सातु वितरण गरिनेछ। सो अवसरमा बोल्दै सहारा क्लबका पूर्व अध्यक्ष विक्रम थकालीले सहारा क्लबले बालबालिका र युवाहरूको क्षेत्रमा काम गर्दै आइरहँदा यस पटकदेखि ज्येष्ठ नागरिकहरूको सेवामा जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। वडा स्तरीय ज्येष्ठ नागरिक मञ्च पोखरा 9 का अध्यक्ष शेषनारायण पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा सदस्य लक्ष्मी पहाडीले स्वागत मन्तव्य राख्नु भएको थियो भने टोल विकास संस्था समन्वय समिति पोखरा 9 का अध्यक्ष उत्तम जोशीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यी विविध गतिविधि सँगसँगै अब हामी कुराकानी गर्दैछौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब पोखरा उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै यहाँको अग्रणी संस्था होइन, व्यवसायको हक हित अधिकारका लागि खोलिएको भए पनि कुनै बेला यो व्यवसायको हक हित अधिकार भन्दा पनि यहाँको विकास निर्माण गर्ने संस्था हो कि भन्ने खालको झल्को दिने गरी खोलिएको संस्था।
हजुर हजुर
अहिले तपाईँ अध्यक्ष भएर आएको धेरै पनि भएको छैन, कसरी अगाडि बढाउँदै हुनुहुन्छ यहीँबाट सुरु गरौँ।
हजुर। सर्वप्रथम त धन्यवाद यो अवसरको लागि। विशेष गरी हजुरले भन्नुभयो जस्तै 2007 सालको राजनीतिक क्रान्तिपछि जुन परिवर्तन भयो त्यसपछि 8 सालमा नै यहाँ रहनुभएका व्यवसायी अग्रजहरूले चाहिँ हामी सङ्गठित भएर व्यवसाय हकहितमा लाग्नुपर्छ, हामी सङ्गठित हुनुपर्छ भन्ने मान्यताले 8 सालमा चाहिँ सङ्गठित हुँदै जानुभएछ।
हजुर
आधिकारिक रूपमा दर्ता चाहिँ 2011 साल माघको 26 गते सरकारी निकायमा दर्ता भएर यो पोखरा व्यापार सङ्घको नाममा अघि बढ्दै गयो। हाम्रा अग्रजहरूले चाहिँ व्यवसायी हकहितका साथै समय अनुसार जहाँ जे आवश्यकता पर्छ त्यो कार्य नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। यो हाम्रो इतिहास हो। र अग्रजहरूले चाहिँ व्यवसाय, आफ्नो व्यवसाय र आफ्नो व्यवसाय हकहित मात्रै नभनिकन व्यवसाय र समग्र यस क्षेत्रको विकास, यस क्षेत्रको आर्थिक समृद्धिलाई के गर्न सकिन्छ भनेर चिन्तन मनन गर्दै जाँदा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई चलायमान बनायो भने यहाँको समृद्ध सम्भव छ भन्ने सोचेर नै होला यहाँको सबैभन्दा ठुलो शिक्षाको केन्द्र पृथ्वीनारायण क्याम्पस स्थापनामा होस् अथवा बाल मन्दिर, तत्कालीन अवस्थामा बाल मन्दिरलाई नगद सहयोग गरेर बाल मन्दिर स्थापना होस्, साथसाथै अन्य पब्लिक क्याम्पसहरू स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्दै पछिल्लो अवस्थामा चाहिँ पोखरा विश्वविद्यालयको स्थापनामा लगभग एक दशक जति पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा लबिङ, ध्यानाकर्षण विभिन्न गरेपछि स्थापना भयो।
हजुर हजुर
त्यसपछि विकास निर्माणका कुरामा पनि सधैँ नै अग्रणी रूपमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ रह्यो। कृषिका क्षेत्रमा त्यसरी नै रह्यो, स्वास्थ्यका क्षेत्रमा रह्यो। स्वास्थ्यका क्षेत्रमा आम पोखरावासी अथवा यस क्षेत्रका बासिन्दालाई मुटु रोग सम्बन्धी उपचारमा चाहिँ सहयोग पुगोस् भनेर अहिलेको तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, अहिलेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो हार्ट केयर सेन्टर स्थापनामा नगदै सहयोग, अन्य दात्री निकाय लायन्स क्लबलाई पनि जुटाएर र उद्योग वाणिज्य सङ्घले पनि पैसा राखेर चाहिँ हार्ट केयर सेन्टर स्थापना, त्यसका साथै यहाँ मणिपाल अस्पताल ल्याउनको लागि होस् अथवा अन्य निजी क्षेत्रका अस्पतालहरू स्थापनामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको इतिहास हामी पाउँछौँ भने पोखरा वाणिज्य सङ्घ परिपूरक एकदम त्यो सँगसँगै हिँडेको छ।
हजुर हजुर। जे होस् पोखरा र पोखरा उद्योग वाणिज्य सङ्घ होइन, एकअर्कामा परिपूरक छन्। हजुर।
अनि कृषिको क्षेत्रमा म थोरै जोड्छु।
पछिल्लो यहाँहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। हजुर
कृषिको क्षेत्रमा चाहिँ हाम्रो अर्मला गाउँपालिका थियो, त्यो बेला गाविस थियो।
हजुर
गाविसमा चाहिँ कृषिलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर हाम्रो अग्रजहरू र हाम्रो मित्र राष्ट्र जर्मनीको HWK mines भन्ने एउटा संस्थासँग मिलेर यहाँ कृषिमा पनि र हाम्रा उद्योग वाणिज्य सङ्घहरूको सचिवालय सुधारमा पनि धेरै वर्ष मिलेर काम गरेको अवस्था छ। र अर्मला भिलेजमा चाहिँ कृषि सम्बन्धी तालिम, बिउ बिजनदेखिबाट लिएर त्यहाँ कृषि सङ्कलन केन्द्र निर्माणसम्म पनि कृषिको क्षेत्रमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले काम गर्यो। अब विकास निर्माणको कुरा गर्नुपर्दा त बृहत् छ। पोखराको तत्कालीन काठेसाँगो भएको महेन्द्र पुललाई अहिलेको महेन्द्र पुल जुन अवस्थामा छ त्यो निर्माणमा अग्रणी भूमिका खेल्यो।
हजुर
गाउँ धरहरा निर्माणमा आर्थिक सहयोग गरेर धरहरा निर्माण गरेको इतिहास रहेछ।
हजुर।
त्यसै गरी दिपेन्द्र सभागृह, अहिले हामी पोखरा सभागृह भनेर चिन्छौँ, त्यो निर्माणमा चाहिँ आबु खैरनी र रामदी हाम्रो चाहिँ त्यो बेलाको नाका, त्यहाँ चाहिँ शुल्क उठाएर सभागृह निर्माण सहयोगार्थ भनेर शुल्क उठाएर केही बिउ पुँजी सङ्कलन गरेर अनि त्यो दिपेन्द्र सभागृह अहिलेको पोखरा सभागृह चाहिँ निर्माण भयो।
तत्कालीन अहिले पोखरा सभागृह। हजुर हजुर
र ज्वलन्त उदाहरण त्यसपछिको त सायद सङ्घले गरेको नेतृत्वदायी भूमिका कहिल्यै पनि बिर्सन नसक्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण जुन जग्गा खरिद गरेर दशकौँदेखि त्यत्तिकै रहिरहेको थियो, यो विमानस्थल चाहिँ हाम्रो पर्यटकीय गतिविधि बढाउनलाई अति आवश्यक छ भन्ने लागेर नै हाम्रा अग्रजहरूले चाहिँ नेतृत्वदायी भूमिका खेलेर 151 श्रृङ्खलाको 76 दिनसम्म चाहिँ तत्कालीन पोखरा विमानस्थल जुन पुरानो विमानस्थलको अगाडि आमरण अनसन बस्यौँ। अनि काठमाडौँमा धरना कार्यक्रम, घेराउ कार्यक्रम पनि पोखरा उद्योग वाणिज्य सङ्घले गरेर अहिलेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विकास निर्माणको सिलसिलामा त्यहाँसम्म हाम्रो भूमिका छ भने हजुर हजुर
हजुर। हजुरले जुन फेरिस्त सुनाउनु भएको छ नि, यसले हाम्रो पोखरालाई राम्रो बनाउनका लागि पोखरा उद्योग वाणिज्य सङ्घले खेलेको भूमिका मुखरित छ, होइन?
राम्रो छ। हजुर।
अब यहाँनिर अहिले विगतमा कतिपय सन्दर्भ लामै समय स्थानीय तह होइन नेतृत्वविहीन, जनप्रतिनिधिविहीन अवस्थामा रह्यो। अहिले त जनप्रतिनिधि आएर आफ्नो कामहरू अगाडि बढाएको, दोस्रो कार्यकाल अगाडि बढिरहेकै पनि छ। यद्यपि आलोचनाहरू चाहिँ छन् कि पोखरालाई जसरी विकास गरेर लैजानु पर्थ्यो, जसरी पोखरामा पूर्वाधारहरू बन्नु पर्थ्यो अथवा यसको नेचुरलपनलाई जसरी राख्नु पर्थ्यो होइन, त्यो चाहिँ गर्न चुक्यो कि पोखरा भन्ने खालका टिप्पणीहरू हुन्छन्। निजी क्षेत्रको नेतृत्व गर्ने हिसाबले स्थानीय सरकार पोखरा महानगरपालिकासँग यहाँहरूले गरिरहेको सहकार्य र वाउ भन्ने बनाउनका लागि पछिल्लो समय के कसरी अगाडि बढिरहनु भएको छ?
अब यो चाहिँ मेरो व्यक्तिगत विचार सङ्घको तर्फबाट भन्नुपर्दा हामी आम हाम्रो समाज आम नागरिकले लगाउने चस्माहरू फरक हुन्छन्, हेर्ने दृष्टिकोण फरक हुन्छ, नजरिया फरक हुन्छ होइन।
हजुर हजुर
अब कसले कसरी हेर्नुभयो होला, म नकार्न सक्दिनँ, हामी धेरै भोकाएका मान्छे छौँ, अगाइन्जेल एक पेट खान पाए होला भनेका छौँ, तर भाँडोमा चिया मात्रै छ भने त चिया दियो भने पनि दियो है भन्ने त मान्न सक्नु पऱ्यो नि हामीले।
हो
त्यो चिया दिएछ, चिया खाएछ, तर मलाई भरपेट खाना दिएन, उस कहाँ छँदै छैन भने त दिएन भन्न त न्यायोचित नहोला कि भन्ने जसरी बुझ्छु मैले।
हजुर
हाम्रो पोखरा महानगरपालिका जुन स्थानीय सरकार हो, राज्यले सिंहदरबारको अधिकार घर घरमा भनेर विकेन्द्रित भएर आएको सरकार हो।
हजुर
जे हुनुपर्ने मैले अथवा हामी आम समाजले चाहेको एकैचोटि चाहिँ कोही आए पनि गर्न सक्ने अवस्था छैन। हाम्रो साधन स्रोत, हाम्रो सामाजिक परम्परा, संस्कार सबै कुरो एकैचोटि परिवर्तन हुन कहीँ पनि, हामी कहाँ मात्र होइन, संसारमा कहीँ पनि कसैले तुरुन्त हामी भनिन्छन् जादुको छडी जस्तो फ्याटफुट हुने सम्भव देख्दिनँ मैले।
हजुर हजुर हजुर
तर जे हुनुपर्ने हो त्यसमा केही धीमा गतिमा भएको छ भन्ने मान्नु पनि स्वाभाविकै हो।
हजुर
हामी आतुर छौँ, तर त्यो अनुसारको फल फलेन कि होइन। कुनै बिरुवा रोपेर त्यसले फुल फुल्यो भने नि त्यसले फल लागेर पाक्न त समय लाग्छ नि।
होइन, पहिल्यै फुल फुल्न साथ खान पाइनँ भन्न पनि अलि सुहाएन कि भन्ने जस्तो लाग्यो।
भनेको धैर्य गरौँ भन्ने हो।
धैर्य चाहिँ जुनसुकै क्षेत्रमा धैर्य गर्नु पर्यो।
हजुर हजुर।
सुरुवात बाटो भएको छ भन्ने मलाई लाग्छ।
पोखरा आफैमा ब्रान्ड हो नि त होइन?
ब्रान्ड हो।
यहाँ उपभोक्ता भनौँ न, जे उपभोग गर्ने उपभोक्ताहरू छन् अथवा देशभरिबाट विदेशबाट आउने मान्छेहरूले पोखरामा ठगियौँ भन्न भएन होइन?
हो हो
वाउ, यहाँको व्यवसायहरू कस्तो स्मार्ट भन्न पर्यो, यहाँका पूर्वाधारहरू कस्तो स्मार्ट भन्न पर्यो।
पऱ्यो।
त्यो पूर्वाधार निर्माण गर्नेदेखि अरू कामहरूमा सहकार्य होइन, र हामीले दिने डेलिभरी सेवा डाइरेक्ट जुन सर्भिस छ त्यसमा पनि पोलाइटनेस होइन, पर्यटन मैत्री भएर प्रस्तुत हुनु पर्यो।
हुनु हुन्छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हेरिदिनु भयो, तपाईँ सबैप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो यो सम्पूर्ण युनिटका साथ आज्ञा दिनुहोस्। नमस्कार।